अब अहिले लकडाउन अलिकति खुकुलो हुने क्रममा पनि छ, धेरैजना नेपाली दाजुभाइले ज्यान गुमाइसक्नु भएको छ। के छ यो कोरोना कहिलेसम्ममा हट्ला, के छ यो बारेमा तपाईँको भविष्यवाणी चाहिँ आउनु पर्यो भनेर दर्शक श्रोताले भनिराख्नु भएको
यसो छ, यो कोरोना मैले ल्याएर पनि आएको होइन, मैले भविष्यवाणी गरेर पनि आएको होइन यो, र मैले हटाउन पनि मिल्दैन।
छ?
अर्को कुरा, कोरोनाको म विश्वास पनि गर्दिनँ र नेपालमा कोरोना छ या कुनै पनि देशमा कोरोना छ भनेर बिलिभ म गर्दिनँ। जब जब राजनीतिक समस्या जब जब अप्ठ्यारो पर्छ तब तब यहाँ कोरोनाको भाउ बढी पर्छ। त्यस कारणले मैले जानेका, मैले देखेका मेरा आफन्त, मेरा प्रियजन, आफन्तजनहरू पनि गुमाएँ मैले, होइन? त्यहाँ देखिन्छ, तपाईँहरूले पनि याद गर्नुभएको छ, कति त समाचारमै आएका छन् भने कति त अनगिन्ती छन्। पहिला पनि 200-250 लास त अरू बेला पनि जल्थे नै दिनमा, त्यो कुनै अनौठो कुरा भएन। कुनै बेला पनि युट्युबले खिच्न गएन। आज कोरोना आयो, कुनै महामारी आयो भनेर यो जैविक हतियार आउँदा चाहिँ तुरुन्त तुरुन्त क्यान्सर भएर मर्नेलाई पनि कोरोना, मेरै मान्छे क्यान्सर किडनी भएर बित्नुभयो, कोही चिनेका जानेका, खोइ उहाँलाई पनि कोरोनैमा जचाइ गर्यो भनिसकेपछि म चाहिँ विश्वास गर्दिनँ भाइ। राजनीतिक कोरोना हो यो। मैले अहिले भर्खर एकजना पूर्व मन्त्रीको कोही व्यक्ति, उहाँसँग पनि मेरो कनेक्सन भएको थियो र हाम्रो पुलिस प्रशासनको व्यक्तित्वसँग मैले पोरै भनेको हो यो, होइन होइन, यो होइन, म चाहिँ त्यही देख्छु भाइ।
भनेपछि कोरोना भन्ने चिज भ्रम हो त? भ्रमको खेती गरिँदैन हजुर।
मलाई लागेको भए गाईलाई किन लागेन, कुकुरलाई लागेन, बिरालो, झिँगा, मुसा, कमिला, हरेक मानिसलाई किन लागेन? म पटक पटक पोहोर त्यत्रा मान्छे भेटिराखेको छु, विभिन्न आश्रममा गएर आएको छु, झापा गएर आएँ, विभिन्न धेरै मान्छे भेटेँ भने झापाको बोर्डरकै छेउमा र एकछिन एकछिन, होइन होइन, देखिएन, कहाँ देखियो, प्रमाण पुऱ्याउन सक्नुहुन्छ?
तर तपाईँमा नि देखियो नि कोरोनाको लक्षण त देखेको थियो हजुर।
मेरो घाँटी दुखेर धेरै बोलेर असर गरेर म अहिले आयुर्वेदिक औषधि खाँदैछु, गएको भए देखाउँथ्यो होला, तर मेरो निमोनिया प्राय सधैँ भइरहन्छ। धुलोमा अलिकति यो अबिरहरू बढी चलाएको हुनाले धुलो मैलो त्यही चिसोबाट त हुने हो नि, सधैँ नुहाउने, बिहान बेलुकै नुहाउनु परेपछि अप्ठ्यारो त त्यो नुहाउने कुरै भएन। अब तपाईँले भन्नुभयो मलाई कोरोना लाग्दैन, म कुनै अरू नै कारणबाट मरेँ भने नि कोरोना भन्न सक्छ, तर यो सरकारलाई पनि म दोष दिइनँ, यो डब्लुएचओको कारण हो, यो खेल हो, यो खाने धन्दा हो। अर्को कुरा, विभिन्न माफियाहरू छन् हस्पिटल खोलेर बस्नेहरूले, एउटा बिरामी कोरोना लाग्यो घरमै उसलाई निको हुन्छ भने कोही साह्रै धनीमानीका व्यक्तित्वहरू हस्पिटल पुर्याइहाल्छन्, टाउको दुखे पनि। त्यहाँ जाँदाखेरि 50 लाख 80 लाख सकेको छ। हामी जस्ता गरिबले पीडितले म सकियो, मान्छे पनि सकियो, पनीको कुरै छैन बाबु।
80 लाख सक्ने बित्तिकै मान्छे पनि सकिएछ कतिपयको कारणले।
तपाईँले देख्नु भएको छ, कति त रुनु पनि भएको होला, तपाईँ पनि प्रत्यक्ष देख्नु भएको छ, लास जलाउने ठाउँमा गएर पनि अन्तर्वार्ता लिएको देखिराखेको छु भने म चाहिँ यो कुरालाई विश्वास गर्दिनँ। अर्को कुरा, र कोरोना आयो, कोरोना हो भने आँखाले देखिँदैन, हावामा सर्छ भनेको छ, मास्कले चाहिँ सर्दैन भनेको छ। अक्सिजन, कार्बन डाइअक्साइड र के भन्छ अक्सिजन आदान प्रदान गर्ने ती चिजहरू पनि आफैले प्रयोग गर्दा अर्को रोग हुनेवाला छ। र त्यो त मैले पोहोरैदेखि भनिराखेको छु, म कुरा फेर्दिनँ। मैले 2020 लाग्दै गर्दा ठुलो ठुलो महामारी जस्ता विभिन्न आउने युद्धहरू हुने, लडाइँ हुने,
राजनीतिक उथलपुथल हुने,
त्यो त भन्दैछु, करोडौँ मानिसहरू मर्ने भनेको थिएँ मैले विश्वमा। चलखेल, विमान दुर्घटना, बाढी पहिरोहरू, त्यो सतह 2021कै भविष्यवाणी पनि गरेको थिएँ। 20को त सकिगयो, 20मा बोलेको त्यो थियो, 21मा मैले सतह पानीको भेल बग्ने, बहावहरू बढ्ने, विभिन्न देशमा युद्धहरू हुने भनेर गोर्खालाई म बोलेको थिएँ। तपाईँहरूसँग मैले बोल्न पाइनँ, सायद नेपाल रविवार अथवा को को कुन कुन हो एक दुईवटासँग दिएँ। अब राजनैतिक चाहिँ मैले 2020बाट भनेको छु, यो कोरोना केही होइन, पोहोर वैशाख 27-28 गते होला सायदै, मैले एक वर्ष भयो अस्ति। राजनीतिक यो कोरोनासँग नडराउनु होला, राजनीतिक डरलाग्दो कोरोना चाहिँ यहाँ प्रत्यक्ष रूपमा देख्दै हुनुहुन्छ। विश्वास गरे गर्नुहोस्, नगरे जानुहोस् भनिदिएको थिएँ मैले। धेरैजनाले मलाई मन परी लेखे, कतिले त राजा कहिले आउने हो, राजा आउने खेल हो पनि भने। अब अहिले यो पत्रकारजी हेर्दै हुनुहुन्छ भने कोरोना होइन, मेरो मान्छे मऱ्यो तँ जान्ने होइस् भन्नेहरूको लागि म भन्छु, कोरोना लाग्ने भनेको कोही आत्तिएर मरे होलान्, म पनि आत्तिएँ भने मलाई पनि अहिले हृदयघात हुन्छ, म मरिहाल्छु। हस्पिटल पुऱ्याउँदाखेरि अक्सिजनलाई 2-4 हजार होला, हिसाब गरौँ, बेड भर्नलाई लाखौँ लाख त पर्दैन होला। त्यो गरिबका आमा बाउ, गरिबका दाजुभाइ, गरिबका चाहिँ पत्रकार दाईहरू बिते, मेरा प्रहरीहरू नेपाल प्रहरी छ सुरक्षामा खटिएकाहरू बिते, सुरक्षामा खटिएकै डक्टरहरू राम्रा राम्रा बिते भनेपछि उनीहरूलाई मर्नु थिएन। कति त देखेर हेरेर आत्तिएर पनि होला, कोही त त्यो हुन पुग्यो सकियो। तर कतिपय चाहिँ मेरो नजरमा आएका नजिकमा परेका व्यक्तित्वको के कुरा आएको छ पत्रकार भाइ भने, मेरो मान्छेलाई केही मुटुमा अलिअलि समस्या थियो, केही पेटमा थियो भन्नेहरूलाई बढी कोरोना लाग्यो भन्ने छ। तर म कोरोना के हो भनेर विश्वासै गर्दिनँ, किनभने कुकुर मर्न लागेको मेरो ढोका अगाडि आएर बस्छ, खाना दिन्छन् कि भनेर रुँगिरहेछ। त्यो मर्न आँटेको कुकुरलाई क्यान्सर हुनसक्छ लो, अथवा नभए तापनि कोरोना लाग्न पर्ने नि त, आत्मा त एउटै हो नि भाइ। तपाईँ हिँडिराख्नु भएको छ, तपाईँलाई छैन, म हिँडिराखेको छु भन्छन्।
तर मान्छे पछि होइन, मान्छे पछि जनावर पछि रोग त फरक हुन्छ नि त माताज्यू, जस्तो हो।
एकछिन बाबु, रोग फरक हुँदैन बाबु, आत्मा एउटै हो।
हामी पनि भोलि त्यो शरीरमा हुन्छौँ, हामी पनि हाम्रो आत्मा त्यहाँ जान्छ। हामी मानव हौँ भनेर दानवको चाहिँ हामीले व्यवहार गरेका छौँ। र यो कलियुग हो, यो भूमि पूजा छैन, प्रकृतिको पूजा छैन। कलियुगमा के भनेको छ भने करोडौँ मान्छे मर्छन्, थोरै मान्छे बाँच्छन्, धेरै मर्छन् भनेको छ। यो त आउनै छ, समय त आउँदैछ। यो कोरोनाले अहिले आएर चाहिँ भावियल हुन्छ, आत्तिनु पर्दैन। अहिले 7000 भन्दा बढी मानिसहरू कोरोनाले मरेको केस छ। तर रोगबाट लड्ने पनि मरे त्यही कोरोना, बच्चा जन्माउन नसकेर मर्ने त्यो पनि कोरोना, क्यान्सर भएर ए यस्ता कुरा छोडिदिनुहोस् पत्रकार भाइ, यो भ्रम हो। तर मेरो कुरा भ्रम लाग्छ भने पनि गर्नुहोस्, आँखा चिम्लेर 5 मिनट बिलिभ गर्नुहोस् होला केही कसैलाई आत्तिएर मरे धेरै। र विदेशमा मैले अमेरिकामा पनि कनेक्सन, देश विदेशमा मेरो लगभग विश्वभरि नै कनेक्सन, कतिवटा देशमा लकडाउन छैन, खै त्यहाँ कोरोना हेर्नुहोस् न, तपाईँले देख्नु भएको छ। अब चाइनाबाट ल्यायो अरे यो कोरोना भन्ने यो जैविक हतियार, त्यहाँ मान्छे नमर्नु अनि अन्त गएर सर्नु, अन्त चाहिँ धेरै भाव विह्वल हुनु, यो भएको मात्रै हो। मिडियामा देख्दा 100 200 150वटा अथवा 4वटा 10वटा लास पोलेको चाहिँ यो युट्युबबाट देखाएपछि राम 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 सत्य हे भगवान् भनेर कम्मरमा हात लाउनु, रुनु, आँसु झार्नु, खानु मन नलाग्नु, त्यसै हुँदाहुँदै ढल्नु मर्नु, त्यो त सिधै त्यही नै छ।
भनेपछि कोरोनालाई लिएर राजनीतिक हतियार बनाइयो यहाँनिर, तपाईँको तात्पर्य?
त्यस कारणले होइन भाइ, त्यो त त्यो यहाँ मात्रै नभनौँ, यहाँका नेताहरू पनि अन्योन हुनुहुन्छ होला, उहाँहरूलाई थाहा छैन होला। विश्वभरि राजनीतिक परिवर्तनको साल हो यो 2020 भनेर पहिल्यै भनेको थिएँ। हलचलै भइराखेको छ राजनीतिक। हेर्नु इजरायलका कुराहरू, इजरायलमा चाहिँ इन्डियामा गयो कामदार गएकी दिदी।